यो चाहिँ मैले हेयर प्याक बनाएको धेरै समय भएको थियो। कपाल झर्छ भने, कपालमा ड्राई छ भने, कपालमा विभिन्न समस्याहरू छ भने चाहिँ समाधान गर्नको लागि मैले यो हेयर प्याक बनाइरहेको छु। अब म तपाईँलाई यो लगाएर देखाउँछु र यहाँ के के छ भनेर चाहिँ धेरै नै कुराहरू मिक्स गरिएको छ। तपाईँलाई पनि लगाउन मन छ र कपाल स्वस्थ नझर्ने, झर्ने समस्याहरू छ, भिटामिनहरू चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। म त्यहाँ कमेन्टमा के के राखेर बनाउने, कसरी बनाउने सम्पूर्ण जानकारीहरू गराउने छु है त। Thank you so much. अब हजुरहरूलाई कपालमा लगाएर देखाउँछु यो पौष्टिक हेयर प्याक है त। के गर्ने भनेदेखि नै चाहिँ तपाईँ कपालमा विभिन्न समस्या छ भने चक्क अरूले लगाउँदा अति राम्रो हुन्छ, आफैले लगाउन पनि सकिन्छ। यसरी सिउँदो बनाएर होइन, चक्क यसरी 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 लगाउने अनि हल्का मसाजहरू पनि गर्दै जाने क्या। यसरी यसरी सुन्दै हुन्छ नि मैले बोलेको। यो साउन्ड अलिक धेरै भयो जस्तो छ यो गुरुको च्यानल, यो भजन होइन। टक्क यसो यसो गर्दै अनि पुरै अब पुरै लगाउनलाई चाहिँ अलिक धेरै नै चाहिने पर्ने हुन्छ तपाईँको कपाल अनुसार होइन। अब कत्रो छ कपाल अनि यसो गर्ने अनि त्यस पछाडि यहाँ लगाइसक्नुभयो नि होइन, अलिक टक्क लगाउने। त्यस पछाडि के गर्ने, यहाँबाट अर्को केर्सा तान्ने, अर्को सिउँदो बनाउने भनौँ न। अनि त्यो सिउँदोमा पनि यसरी लगाउने। पहिला त हामीलाई त यो स्काल्पमा लगाउने क्या, विशेष गरी स्काल्पमा हो नि त हाम्रो समस्या। अब ड्यान्ड्रफहरू धेरै आउँछ भने पनि लगाउने। मैले चाहिँ यसमा धेरै नै कुराहरू मिक्स गरेको छु, दुधदेखि लिएर ड्राई फ्रुटदेखि लिएर होइन, महदेखि लिएर धेरै कुरा मिक्स गरेको छु। तपाईँहरूलाई चाहिँ लगाउन मन छ यदि भनेर होइन, कपाल झर्ने समस्याहरू छ, ड्राइनेसको समस्या छ, कपालहरू फाटेको छ भने, मेरो चाहिँ फाटेको छैन।
सबै राखेकै छौँ, तर यो आत्माले भगवानको नाम गाएर, भगवानको कथा सुनेर, सङ्कीर्तन गाएर यो मत्त भयो कि भएन? त्यसैले
तपाईँले सायद अब मलाई चिन्नु जान्नु थाहा पनि छ मेरो कपाल।
निश्चय भवद्गुण कथा,
मैले चाहिँ हिजो काटेको धेरै नै लामो थियो नि त, त्यही भएर ठ्याक्क यति यति जति चाहिँ मैले काटेँ हिजो होइन, किनभने धेरै मेरो पनि धेरै झऱ्यो।
निश्चय भवद्गुण कथा मृतपान मत्तः। भगवान,
अनि त्यही भएर पनि यो कस्तो भिडियो पनि स्क्र्याच भयो जस्तो आइरहेको छ होइन।
मलाई यो भौतिक दुनियाँदेखि एकैछिन टाढा राखिदिनुहोस्। यी सुख सुविधा चाहिन्छ, गाडी घोडा मोबाइल सबै चाहिन्छ, तर हे राधा रमण, एकछिन यी सबै चिजहरूबाट दूर राखिदिनुहोस्।
अनि त्यस पछाडि यसो गर्दै अनि यति लगाउने, अनि फेरि अर्को सिउँदो बनाउने यसरी टक्कसँगले होइन।
संसार सागरबाट माथि बस्नको लागि हजुरका भक्तहरूले गाएको कथामा मत्त हुन पाउँ।
यो चाहिँ अब धेरै जहिले त लगाउन सकिँदैन नि त, म चाहिँ वर्षमा एकचोटि लगाउँछु। तपाईँहरूले चाहिँ आफ्नो कपाल अनुसार लगाउँदा हुन्छ होइन।
निश्चय भवत गुणकथा मृतपान मत्त, मृतम मृतपान मत्त, मृतपान मत्त।
अब जसरी हामीलाई हाम्रो पेटलाई खानाको जरुरत हुन्छ होइन, हाम्रो स्किनलाई पनि जरुरत हुन्छ नि त, त्यस्तै यो कपाललाई पनि पौष्टिक, एकदमै धेरै पौष्टिकको आवश्यकता हुन्छ कि।
त्यसैले भगवानलाई पाउन गुरु राम्रो हुनुपर्छ ना, भगवानलाई पाउन मन्त्र राम्रो हुनुपर्छ ना, अनि छैन।
तपाईँले देख्न सक्नुहुन्छ कपाल जसको लामो छ अलि धेरै छ भने त्यसलाई धेरै रोगहरू लाग्ने अनि कपालको के अरे स्वास्थ्यमा समस्याहरू आउने हुन्छ, किनकि कपाललाई धेरै पौष्टिकहरू, चिल्लो पदार्थहरू आवश्यकता पर्दो रहेछ भनौँ न।
भले कसरी भगवानलाई पाइन्छ भन्दा तह भवत गुणकथा मृतपान, भगवानको कथामा, भगवानको भजनमा केवल भगवान नै हाम्रो साथमा हुनुहोस्, यस्तो भाव उन्मत्त भाव भएर सब विस्मृत भयो भने भगवानलाई तुरुन्तै पाउन सकिन्छ।
मलाई पनि थाहा थिएन, आफ्नै भएर थाहा भएको है। मलाई चाहिँ विगत यो कोरोना टाइमदेखि चाहिँ एकदमै कपालको झर्ने समस्याहरू आयो क्या, पहिला त्यस्तो खासै थिएन होइन। त्यस पछाडि चाहिँ यसरी सबैतिर लाहो झारो लगाउने।
बढिया ठुला गुरु भएर मात्रै भगवान पाए आजसम्म ग्यारेन्टी छैन।
मैले चाहिँ लाइभ गरेर देखाउन लागेको थिएँ हजुरहरूलाई होइन, ठ्याक्कै यति बेला चाहिँ लाइन गयो।
उन्मत्त भाव भएर, मत्त भाव, भगवानका भक्त कथा सत्सङ्ग नि भगवानलाई आज के गरिरहेका छन्, दर्शन दिइरहनु भएको छ, उनीहरूले दर्शन पाउनु।
अहिले फेरि ठ्याक्क मैले लगाउनु सुरु गरेँ नि अनि लाइन आएछ कि, अब के भन्ने र, यत्तिकै गर्छु अनि भरे पोस्ट गरिदिन्छु, लाइभमा पोस्ट गर्नु होइन।
बढिया गुरु बनाइयो भनेर चुप्प लागेर बसेर यो प्रत्येक दिन नयाँ भाव छ, नूतन भाव।
यत्रो बेर पर्खेँ होइन, एक घन्टा लुगा धोएँ के गरेँ, तर आएन र मैले यहाँ भिडियो डाइरेक्ट बनाएँ। अब भिडियो बनाएपछि चाहिँ लाइन आएछ होइन, केही समस्या भएर गएको होला। भिडियोमा किन क्रिकेट भइराखेको छ कि यसरी लगाउने है। अनि यो साइडमा सिउँदो काटेर मैले लगाउँदैछु यसरी। मेथीदेखि लिएर होइन, अब भनिहालेँ मोह, मेथी, अब लसुन प्याज चाहिँ नराख्ने भएर म चाहिँ लसुन प्याजदेखि बाहेक अरू चिजहरू छन् होइन, दुध होइन, अदुवा, घिउकुमारी, तेल, मरिच, ल्वाङ, सबै कुरा होइन, धेरै कुराहरू छन्। अब मैले भनेर पनि सक्दिनँ, हजुरलाई चाहिन्छ भने चाहिँ मैले यसको सबै रेसिपीहरू चाहिँ मैले कमेन्टमा, कसैले चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म कमेन्टमा रेसिपी हजुरलाई बताउँछु। अलि डिटेलमा चाहियो भने भन्नु, म फेरि बनाएर पनि देखाउन सक्छु होइन, सबै सामानहरू राखेर पनि। यो चाहिँ तपाईँले एकपल्ट लगाउनु भने तपाईँलाई महसुस भइहाल्छ कि कपालको चमक होइन, तलकदार यो लगाउँदा लगाउँदै तपाईँलाई के हुन्छ नि, एकदम गर्मी भएको फिल हुन्छ कि यहाँको हुन्छ नि, आगो जस्तो बल्ने खालको त्यो हुन्छ कि, यो फिल हुन्छ त्यो हजुरलाई यस्तोमा। अनि स्कार्फमा हो नि त, अनि स्कार्फमा यसरी लगाएर चाहिँ मसाज गर्ने क्या। अनि यो कति घन्टा कति टाइम राख्ने भन्दाखेरि तपाईँको टाइम अनुसार सहज जति टाइम हुन्छ, 45 मिनटदेखि उता जति टाइम राखे पनि हुन्छ। 45 मिनटमा यसले गर्नुपर्ने कामहरू सबै गरिसकेको हुन्छ। अनि धुँदा चाहिँ केही नलगाइकन धुने हो कि, सफा गर्ने हुन्छ नि, हल्का तातो जस्तो पानी हुन्छ नि, तातो जस्तो क्या, अब मुन तातो तातो जस्तो पानीले मात्रै धुने, चिसो पानीले पनि नधुने, तातो जस्तो पानीले धुने क्या। त्यसो गर्दाखेरि यसमा राम्रो हुन्छ कपालहरू होइन। अनि पछि तपाईँले यस्तो गरेर घर कपाल सुकिसकेपछि यसरी गरेर कपाल हेर्नु, तपाईँको कपालको कस्तो हुन्छ क्या, कपालमा टलकदार होइन, चमक कपालमा कति धेरै आउँछ तपाईँलाई आफै महसुस भइहाल्छ। चाहिँ लाइन गएर हो, मैले भजन पनि सुन्न नपाएको क्या होइन, अनि डाउनलोड गरेको भजनहरू सुनिरहेको थिएँ।
श्री गुरु चरण सरोज
यो पुरै फुल मैले हजुरलाई यति गरेँ देखाएँ होइन।
निज मस्तकमा
अनि अरू अरू कुराहरू पनि लगाउन सक्नुहुन्छ तपाईँहरूले, फुलहरू पनि लगाउँदा भयो होइन, घिउकुमारीहरूको रस, नेचुरल घिउकुमारी लगाउँदा नि हुन्छ, बजारबाट किनेको घिउकुमारी हाल्दा पनि हुन्छ कि।
बन्छौ पदा।
कोकोनटको तेल राख्ने, तपाईँको कपाल धेरै ड्राई छ भने हुन्छ नि, कसै कसै धेरै ड्राई हुन्छ नि त कपाल, तर यो अब ड्राई फ्रुटहरू हालेको हुन्छ अनि ओखरहरू हालेको हुन्छ, तर यहीँ पनि आउँछ कि चिल्लो हुन्छ नि, ड्राई फ्रुटहरू चिल्लो हुन्छ नि त, त्यसमा पनि तेल हुन्छ नि त एक प्रकारको। अनि अब आउँछ भने तपाईँले यसरी सानो कपाल छ भने त धेरै सजिलो हुन्छ कि, यसरी सट्ट सट्ट पुरै कपालमा लगाउनु, आउँछ यस्तो गर्दै गर्दै जाँदा नि हुन्छ, यस्तो गर्ने टक्क होइन, अनि यहाँबाट निकाल्दै घुमाउँदै जाने क्या, यसरी गरेर
जय हनुमान गुण ज्ञानको सागर, जय कपीस लोक उजागर, रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति को संगी,
यस्तो गर्ने, अनि यसो गरेर घुमाउँदै घुमाउँदै जाने, यस्तो बाँध्दै जाने।
कंचन बाणर सुन्दर भेषा,
यति कपाल बाँकी छ मेरो,
कानमा कुण्डल घुम्रेको केसा,
मैले चाहिँ बिहान लगाइराखेको छु
हाथमा वज्र र ध्वजा सुहाउने, कानमा मोज जनेऊ लगाउने, शंकर पुत्र केसरी तेज प्रताप
होइन। यसरी टक्क कपालमा यस्तो दिव्य हुन्छ नि, तपाईँले सोच्न परिकल्पना गर्न सक्नुहुन्न क्या। मैले मेरो च्यानलको लागि भनेको होइन, तपाईँले आफैलाई मलाई चाहिँ त्यस्तो मन लाग्दैन होइन।
कार्य करबे
ल यतिखेरसम्म हेरिदिनु भयो, thank you so much. अझै छ मेरो, लगाउँछु होइन। Thank you so much. सबैलाई मन परेमा, रेसिपी चाहिएमा कमेन्ट गर्नुहोला, मन पऱ्यो भने आफ्नो वालमा सेयर पनि गर्नुहोला। Thank you so much, love you. Shri Radhe Radhe. Thank you, like comment subscribe गरिदिनु होला। Thank you so much.